ल हिजो बाँकी रहेको यो यहाँबाट सुरु गरौँ। भ्याल्यु वेटेड इन्डेक्स है, भ्याल्यु वेटेड इन्डेक्स चाहिँ 2022 को निकाल भनेको थियो हामीले, 2022 को निकाल्यौँ। यो स्टक स्प्लिट भएको छ, अहिले हेरौँ के हुन्छ। Compare the percentage change in value weighted index. Value weighted इन्डेक्सको percentage निकाल्नु अरे भनेपछि भ्याल्यु वेटेड इन्डेक्स 2022बाट भ्याल्यु वेटेड इन्डेक्स 2020 घटायो भने divided by value weighted index 2020 गऱ्यो भने चाहिँ के आउँछ त, तपाईँको पर्सेन्टेज चेन्ज आउँछ। यो भनेको holding period return अथवा रेट अफ रिटर्न, त्यो निकाल भनेको। अब त्यसको लागि हामीले 2022 को भ्याल्यु वेटेड इन्डेक्स त छ, अब 2020 को पनि भ्याल्यु वेटेड इन्डेक्स निकालौँ न त। 2020 को भ्याल्यु वेटेड इन्डेक्स है त, भ्याल्यु वेटेड 100 नै हुन्छ हुनु त है, इन्डेक्स फर 2022। ल 2000 भ्याल्यु वेटेड इन्डेक्स 2020 को लागि टोटल मार्केट के हो त फर्मुला, के हो त फर्मुला के हो भन्दाखेरि value weighted index current market capitalization divide by base market capitalization है। 2020 को लागि गर्दैछौँ, 20 को लागि के हो अरे current market capitalization, current market सिधै 100 लेख्दा पनि हुन्थ्यो, अथवा 100 कसरी आयो भनेर म यहाँ हेर्छु त, भनिदिन्छु है। Capitalization divide by base market capitalization, base market capitalizations into base index हैन, बेस इन्डेक्स। ल हेर त, यो 2020 को लागि हेर है, 2020 को लागि करेन्ट मार्केट भनेको चाहिँ कति हो त भन्दाखेरि 2020 ए तपाईँको यो भनेको कुन हो त, 2020 हो, डिसेम्बर 2020। यो भनेको डिसेम्बर 2022, डिसेम्बर 2022। अब 2020 को भ्यालु वेटेड इन्डेक्स निकाल्दैछौँ। 2020 को भ्यालु वेटेड 22 को निकाल्दाखेरि पो करेन्ट मार्केट क्यापिटलाइजेसन यो भयो त, बेस भनेको यसको बेस भनेको 20 भयो। अब यो नै करेन्ट हो भने यसको बेस भनेको त छैन, 19 को छ त छैन, भनेपछि यही करेन्ट भयो, यही बेस है त। भनेपछि 28 लाख divide by 28 lakh, 28 lakh divide by 28 lakh into base भने चाहिँ कति हो त 100। गर्दाखेरि कति आउँछ यो 100 आयो। भनेपछि डाइरेक्ट 100 लेख्दा नि भयो भ्यालु वेटेड इन्डेक्स 2022 को होइन, कुनै एउटाको के डाइरेक्ट 100 लेख्दा नि भयो, होइन भने चाहिँ यसरी गर्ने है। योभन्दा 20 भन्दा तल 19 को भएको भए बेस मार्केट क्यापिटलाइजेसन 19 को राख्थ्यो, छैन नि त, त्यही भएर चाहिँ 28 लाख नै राखिदिएँ त मैले, ठिक छ। ल होइन यो गरिदिएन मैले। अब भनेपछि हामीलाई के निकाल भनेको छ बी नम्बरले त, Percentage change in value weighted index in 2022 as compare to 2020। ल 2022लाई 20लाई हेरेर 22 को चाहिँ भ्यालु वेटेड इन्डेक्स निकाल भनेर भनेको छ है। ल value weighted index percentage change है त, निकालिदिउँ त पर्सेन्टेज चेन्ज अथवा रेट अफ रिटर्न है त, अथवा रेट अफ रिटर्न कसरी आउँछ त, भ्याल्यु वेटेड इन्डेक्स 2022मा minus value weighted index 2020 divided by value weighted index 2020 गर्नुपर्छ। ल 2022मा भ्याल्यु वेटेड इन्डेक्स कति आएको रहेछ त, 113.21, 113.21 माइनस 20मा चाहिँ 100 डिभाइडेड बाई 20मा कति हो त 100। ल यसको कति पर्सेन्टेज आउँछ ल भन त, क्यालकुलेटर खोइ कति आउँछ क्यालकुलेट गर त यो अनि 2081को क्वेसन पठाउँदै गर है ग्रुपमा। 113.21 minus 100 divide by 100 गर्दाखेरि 0.1321 or यो भनेको 13.21% यतिले चेन्ज भएको रहेछ है, यतिले चेन्ज भएको रहेछ। Hence the change of value weighted index is 13.21% as compared to 2020। ल 2020लाई कम्पेयर गर्ने हो भने कतिले चेन्ज भएछ त? क्वेसनले 20 र 22 दिएको होइन, 2022मा चाहिँ यतिले चेन्ज भएर रहेछ भनेर लेख्नु है त। अब अर्को के सोध्यो त क्वेसनले भन्दाखेरि, why do you think value weighted index is not affected by stock split? ल हेर त, भ्यालु वेटेड यहाँ स्टक स्प्लिट पनि दिएको छ, यसको त किन मतलब भएन भनेर क्वेसनले भन्यो है। यसको किन मतलब भएन अरे? स्टक स्प्लिट क्वेसनले दिएको छ, यो stock split 2 for 1 stock split दिएको छ। यो स्टक स्प्लिट दिँदाखेरि पनि, यो स्टक स्प्लिट दिँदाखेरि नि भ्यालु वेटेड इन्डेक्समा किन एफेक्ट गरेन भनेर सोधेको छ कि। अब हेर त, स्टक स्प्लिटले के काम गर्छ त भन्दाखेरि 2022को स्टक स्प्लिट हेर्ने हो भने, यो 2022को स्टक स्प्लिट हेर्ने हो भने प्राइस ड्रप आउट भएर, यहाँ हेर त, प्राइस ड्रप आउट भएर नम्बर अफ सेयर चाहिँ बढ्थ्यो हो। भनेपछि के हुने भयो त? नम्बर अफ सेयर बढ्ने भयो भने इन्टु 2 डिभाइड बाई 1 हुने भयो। यहाँ चाहिँ फेरि के हुने भयो त? 1 डिभाइड बाई 2 हुने भयो। अब यसको कम्पेयर गर्ने हो भने पनि हेर्दै जाऊ है, 2 divide 1 into 2 divide by 1, यहाँ चाहिँ 1 divide by 2 into 1 divide by 2 होइन, स्टक स्प्लिट हुँदा। अब यसको फेरि आखिरी मल्टिप्लाई गर्दाखेरि यसको भ्यालु चाहिँ के आउँछ त? फेरि आखिरीमा भ्यालु चाहिँ सेम नै आउँछ। स्टक स्प्लिट भए पनि नभए पनि यसको भ्याल्यु प्राइसलाई बरु प्राइस र नम्बर अफ सेयरलाई चाहिँ फरक पर्छ। प्राइस र नम्बर अफ सेयरलाई चाहिँ यो स्टक स्प्लिटले के गराउँछ त? फरक पार्न जान्छ, डिफ्रेन्स गराउन जान्छ। तर यसको स्टक स्प्लिट भए पनि, रिभर्स स्टक स्प्लिट भए पनि त्यसको सेम आउँछ। रिभर्स स्टक स्प्लिट भए पनि के आउँछ अरे? भ्याल्यु चाहिँ सेम आउँछ। त्यही भएर यो स्टक स्प्लिटहरूले भ्याल्यु वेटेड इन्डेक्सलाई असर गर्दैन। केलाई असर गर्छ त? नम्बर अफ सेयर र प्राइसलाई असर गर्छ भनेर लेखिदिनु है। ल the change लेख्नु त सी नम्बरमा, the change in value weighted index is affect to change in market capitalization and market capitalizations of stock. मिलाएर लेख्नु है, ल्याङ्ग्वेजमा मैले अघि भनेको जसरी तिमीहरूले चाहिँ मिलाएर लेख्नु। म चाहिँ यहाँ ल्याङ्ग्वेजमा लेखिदिएँ, changes with new listing
के अरे इङ्जरी सब आउने अनि कहिले त्यो यो
or change in stock price in stock price and change in number of share.
आउँछ नि।
है। The stock split ले चाहिँ के गरेन, stock split does not change in, stock split ले चेन्ज गराउँदैन केलाई त? Value weighted index Value weighted index it remain same but
धेरै गाडी छैन।
stock split
pencil त अलिकति बढी हुन्छ, पेनले धेरै गाडी आवश्यक छैन।
may change in price and number of share भनेर लेख्नु ल है। किन चेन्ज गराउँदैन? भ्याल्युलाई चेन्ज नगर्नु भयो, स्टक स्प्लिटको बढे पनि घटे पनि है। यदि स्टक स्प्लिट गर्दाखेरि number of share outstanding, number of share बढे पनि घटे पनि, प्राइस चाहिँ तिम्रो बढे पनि घटे पनि यसको भ्याल्यु चाहिँ सेम हुने भयो कि, सेम हुने भयो। ठिक छ, मिलाएर लेख्नु होला है त। ल तपाईँहरूले 2081को क्वेसन पठाउनु भयो।
सर नमस्ते। हेलो।
अन्त 2081को क्वेसन पठाएछ, गुड, दामी तरिकाले पठाइदिएछौ। ल सारिसक्यो, यो सारिसक्यो सार है त। यो च्याप्टर तपाईँको 7 हो, सेभेन च्याप्टर हो है। यसको म अहिले पछि रेकर्ड भिडियोहरू पठाइदिन्छु ल ग्रुपमा। ल
सर यो पहिलाको नि रेकर्डेड भिडियोहरू प्रोभाइड गरिदिनु है।
अब यो 2081 त आजै नयाँ भर्खर भएको स्टुडेन्टले पनि गर्न सकिहाल्छ है। आजै मात्रै जोइन भएको स्टुडेन्टले गर्न सक्छ र पहिलादेखि नै जोइन भएको स्टुडेन्टले गर्न सक्छ। अब यसमा चाहिँ क्वेसनहरू के के छ, कस्तो खालको छ भन्दाखेरि हेरौँ है त। यो त ल्याङ्ग्वेज लेख्ने हो कि, ल्याङ्ग्वेज अलिकति बेटर बनाउने, कि त इङ्ग्लिसबाट लेख्ने कि त नेपालीबाट लेख्नु होइन, कि त इङ्ग्लिसबाट लेख्नु पऱ्यो कि त नेपालीबाट लेख्नु पऱ्यो, लेख्न चाहिँ पऱ्यो यसको लागि। ल हेरौँ, हेर्दै जाउँ है त।
ज्वरो गरेर
ए नम्बरले के भन्यो भन्दाखेरि पहिला क्वेसन हेरौँ के भएको छ त भन्दाखेरि, consider the following stock quote of Nabil Bank Limited. Nabil Bank लिमिटेडको यो कोट चाहिँ कसको रहेछ त? यो कोटेसन चाहिँ नबिल ब्याङ्क लिमिटेडको रहेछ। नेप्सेमा ट्रेडिङ भएको रहेछ कहिले? जुलाई 31 2024, जुलाई 31 2024मा चाहिँ नेप्सेमा लिस्टेड भएको रहेछ। भन्दाखेरि यसको सिम्बल के रहेछ? नबिल ओपन, हेर है, हेर मार्केट ओपन कतिमा भयो भन्दाखेरि 596। यो दिन जुलाई 31 चाहिँ 11 बजे चाहिँ कतिमा ओपन भयो भन्दाखेरि 596मा ओपन भयो नबिल ब्याङ्कको स्टक। अनि यो बेलामा हाई चाहिँ कतिसम्म गयो भन्दाखेरि, यो बेला हाई चाहिँ कतिसम्म गयो भन्दाखेरि तिम्रो 630सम्म गयो यो बेलाको हाई। यो बेलाको लो कतिसम्म गयो भन्दाखेरि यो बेलाको लो तिम्रो 635सम्म गयो है। अनि यसको क्लोजिङ प्राइस हेर त, क्लोजिङ प्राइस हाईभन्दा माथि कति जतिमा क्लोज भयो यो क्लोजिङ चाहिँ 635मा चाहिँ क्लोज भयो यो मार्केट है। हेर है यो नबिल ब्याङ्कको।
भने यसको दिनभरि, यो दिनभरि जुलाई 31 दिनभरि कारोबार कति भयो त, भोल्युम कति आयो त, यसको भोल्युम कति आयो त भन्दाखेरि 123 4 यतिवटा सेयर चाहिँ बिक्री भयो, कारोबार भयो है, यतिवटा यसको भोल्युम। अनि पहिला योभन्दा अगाडि चाहिँ क्लोज कतिमा भएको रहेछ त, योभन्दा अगाडि चाहिँ 590मा भएको रहेछ। पहिलाको प्रिभियस क्लोज चाहिँ कतिमा भएको रहेछ, यो नबिल ब्याङ्कको सेयर चाहिँ 590मा भएको रहेछ। अनि यो दिनभरिको टर्नओभर, यो नम्बर अफ सेयर चाहिँ यति कारोबार भयो। अनि पैसा टर्नओभर चाहिँ कतिमा भएछ त भन्दाखेरि 3 करोड 72 लाख 1 सय 3 करोड 72 लाख यति है, 14,250 चाहिँ यसको टर्नओभर भएको रहेछ है, कारोबार भएको रहेछ, ठिक छ। भने कतिले चेन्ज भएछ त पहिलाभन्दा अहिले, हिजोभन्दा आज कतिले चेन्ज भएछ भन्दाखेरि प्लस 7.62ले बढाएर रहेछ, यति पर्सेन्टले बढाएर रहेछ। हिजो जुलाई 30 भन्दा आज चाहिँ कतिले बढाएर रहेछ त, 7.62ले बढाएर रहेछ। भने 52 हाई एक वर्षमा चाहिँ यो एक वर्षको अन्तरालमा हेर्ने हो भने यसको हाई भने चाहिँ कति छ त, 777 रहेछ, 75 रहेछ एक वर्षको। एक वर्षमा चाहिँ यो कम्पनी हाईसम्म कतिसम्म जानु गएछ त, 777। भने एक वर्षको लोमा चाहिँ यो कम्पनी 495सम्म गएछ, मैले हामीले हेर्दाखेरि है, यतिसम्म गएछ क्वेसनले भनिरहेको छ है त। अनि त्यसपछि चाहिँ हेरौँ ए नम्बरले के भन्यो त भन्दाखेरि what do open high low means. Open भनेको के हो, हाई भनेको के हो, लो भनेको के हो भनेर क्वेसनले सोध्यो। ओपन भनेको यो ट्रेडिङ डेमा चाहिँ मार्केट सुरुमा मार्केट ओपन हुने बेलाको प्राइसलाई चाहिँ के भन्छ, ओपन भनेर भनिन्छ, यति रहेछ। हाई भनेको त्यो ट्रेडिङ डे भरि दिनभरि चाहिँ यो प्राइस, यो स्टकको प्राइस माथिसम्म सबैभन्दा धेरै कहाँसम्म गएछ त्यसलाई चाहिँ हाई भन्छ। लो भनेको त्यही ट्रेडिङ डे भरि कम्तीमा चाहिँ कतिसम्म गएछ त्यसलाई चाहिँ के भन्छ त, लो भन्छ। भने यसको हामीले लेख्नु पर्यो है। अब ल्याङ्ग्वेजमा लेख्ने हो भने, ल्याङ्ग्वेजमा लेखौँ त, ल्याङ्ग्वेजमा लेख्ने हो भने द है, अनि त्यसपछि अलिकति तिमीहरूले मिलाएर लेख्नु न, इङ्ग्लिस अलिकति राम्रो तरिकाले हालेर सक्दो अलिकति इफेक्टिभ बनाउने। अब हो हाई भनेको के हो त भन्दाखेरि the high quotation represent the highest price during the stock traded होइन, in a day. In Nabil नहो हेर्ने हो भने हाइएस्ट प्राइस चाहिँ कति थियो त, रुपिस 630 होइन। चट्ट मारेर मिलाइलेखौँ ल। त्यसपछि फेरि द लोको कोटेसन चाहिँ के रिप्रेजेन्ट गर्छ त, यसलाई represent lowest price during the stock traded in a day अथवा अफ जुलाई 31, 2024 लेख्दा नि भयो होइन। इन नबिलको केसमा हेर्ने हो भने, नबिल हेर्ने हो भने लोएस्ट प्राइस चाहिँ कति थियो त, रुपिस 590 यति थियो है त। ए मेरो आवाज आइरहेछ नि? आवाज आइरहेछ है?
अब त्यसो हो भने बी नम्बरको हेरौँ। बी नम्बरको ल ए नम्बरको सारिहाल त ल। आवाज चाहिँ आउनु पऱ्यो है, यहाँ उसमा देखाएर आवाज नआएको देखाइरहेको छ कि। ल त्यसपछि बी नम्बरले के भने हेरौँ है। ल बी नम्बरले हेरौँ है। At what price did the stock close on the trading day? कतिमा क्लोज भएर रहेछ? 600, 635, 8। कसरी सुरुवात गर्ने? The stock of Nabil Bank, तिमीहरूले राम्रो तरिकाले लेख्नु ल, तिम्रो सरको पनि इङ्ग्लिस राम्रो छैन, तिम्रो त छ नि होइन। Nabil Bank closed in rupees 635 on the trading day भनेपछि ल क्लोजिङ प्राइस भनेको चाहिँ कति रहेछ त? Closing price during a day कति रुपिज? 635 रुपिस है, 635 रुपिस। अब सी नम्बरमा what were the maximum and minimum trading price of Nabil stock on the day of quotation? Maximum भनेको धेरै हाई भनेको 630, मिनिमम भनेको 590 है त। लेख maximum trading price of Nabil stock, maximum भनेको के हो त? High trading price of Nabil stock कति रहेछ? म्याक्सिमम भनेको चाहिँ तपाईँको 630 and minimum trading price of कति रुपियाँमा मिनिमम चाहिँ तपाईँको मिनिमम भनेको चाहिँ 590मा है, 590मा on the day of quotation, on the day of quotation respectively. ल म्याक्सिमम चाहिँ तपाईँको 630, मिनिमम चाहिँ 590 है, ठिक छ। त्यसपछि D number, how many share of Nabil share stock were traded on that day? कति चाहिँ ट्रेड गर्यो अरे सेयर चाहिँ? 1,23,432वटा। डी नम्बरमा 1,23,000, 1,23,432, 432 share were Traded on the day of Nabil stock, on the day of Nabil stock। ल यतिमा है ट्रेड भएर रहेछ है त। अनि what is the total value of trade on the day? Total value चाहिँ कति रहेछ त यसको टर्नओभर? 37 लाख, ए 3 करोड 72 लाख है। यो भने चाहिँ भोल्युम भन्ने है, that is volume. ल यिनीहरूले के सोधेको रे? Total value of share traded on that day, the value of share on the day of day कति त? जुलाई, तपाईँको जुलाई 31 2024 नबिल स्टक कति त? 3 करोड 72 लाख 14,250, 3 7 लाख 14,250। यो भनेको टर्नओभर है, टर्नओभर। ल यति चाहिँ ट्रेड भएको रहेछ है त। ल यति चाहिँ त्यो दिनमा ट्रेड भएको रहेछ। अब एफ नम्बरले के सोध्यो? एफ नम्बरले लेख्दै पनि जाऊ है, 10 मार्क्समा यस्तै आउँछ कि, यसरी नै आउँछ। अझ मैले राम्रो तरिकाले लेख्नु अझ है। F number, did the stock price increase or decrease on the date quotation as compare to previous day? हेर त, प्रिभियस डेमा हेर्ने हो भने यो प्राइस चाहिँ बढेछ कि घटेछ अरे? प्रिभियस चाहिँ 500 तपाईँको के भएको छ त? 590 छ प्रिभियसमा है। प्रिभियस क्लोज कति छ? 590। अहिलेको क्लोज चाहिँ 635। इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? Did the stock price increase or decrease that the day of quotation as compare to the previous day? प्रिभियसमा 590मा close भएको छ भने अहिले चाहिँ 635मा क्लोज भएको छ। के भएको रहेछ त? बढाएको रहेछ है, increase. Stock price, the stock price लेख, the stock price of Nabil, the stock price of Nabil increased as compared to previous closing price लेख त, मिलाएर लेख है, अलि मिलाएर लेख है, जे होस् के थाहा हुनु पऱ्यो, बढ्या रहेछ भनेर भन्नु पऱ्यो है। कतिले बढ्या रहेछ त भन्दाखेरि प्रिभियसमा चाहिँ अहिले चाहिँ 630 माइनस 590 गरौँ न, 630 माइनस 590 भनेपछि कतिले बढ्या रहेछ त? पहिलाभन्दा अझ 40ले चाहिँ बढ्या रहेछ है। स्टक प्राइस चाहिँ के भएर रहेछ त? 40ले बढ्या रहेछ। ल अन the quotation day. ल ठिक छ। अनि त्यसपछि एफ नम्बर पछि जी नम्बरमा what does difference percentage means रे। यो डिफरेन्स पर्सेन्टेज आएको छ नि, यो 7.62% यो कसरी आयो भन्ने छ कि, भने मतलब डिफरेन्सको पर्सेन्टेज भनेको यसले के मिनिङ गर्छ भनेर सोधेको कि। डिफरेन्स पर्सेन्टेज भनेको चाहिँ यहाँ हेर त, पहिला हाम्रो तिम्रो 590 थियो, अहिले चाहिँ 630 भयो। यसको मिनिङ के हो भन्दाखेरि मिनिङ लेख्नु पऱ्यो। डिफ्रेन्ट पर्सेन्टेज भनेको पहिलाको क्लोजिङ प्राइसभन्दा अहिलेको क्लोजिङ प्राइस चाहिँ डिफ्रेन्समा आउनलाई डिफ्रेन्स पर्सेन्टेज भन्ने हो होइन। डिफ्रेन्स पर्सेन्टेज भनेको पहिलाको भन्दा अहिलेको चाहिँ डिफ्रेन्स कि त इन्क्रिजमा कि त डिक्रिजमा आउनलाई डिफ्रेन्स पर्सेन्टेज भन्ने हो। अब यसको 7.2% पनि कसरी आयो भनेर हेर्ने हो भने यो 630बाट 590 डिभाइड बाई 590 गर्नुपर्ने हुन्छ है। डिफ्रेन्स यो चाहिँ rate of return closing price value weighted इन्डेक्सको हामीले पर्सेन्टेज निकालेको थियो नि, हो त्यो है त। Different percentage means percentage different means the changing price of closing day of quotation and previous closing price. It calculated as percentage different कसरी क्यालकुलेसन गर्छ पनि राखिदिउँ न। तपाईँको लेख्नु पर्यो current closing price minus closing price minus previous close divided by previous close भने मतलब हेर त 630 माइनस तपाईँको 490, 630 माइनस 590 डिभाइड बाई 590 गर्दा कति आउँछ यो? 630 होइन, 630 माइनस 590 डिभाइड बाई 590 गर्दाखेरि इन्टु 100% गर्दाखेरि तपाईँको कति नआउने भयो त? यो 7.62% आउनुपर्ने त। प्रिभियस क्लोजिङ प्राइस अहिलेको क्लोजिङ प्राइस भनेको 590, 635, ए 635 है, 635, 635 माइनस 590 डिभाइड बाई 590 गर्दाखेरि ल 635 गर्दा मिल्दैन त, कहाँ बिग्रियो मेरो?
सर मिल्छ 635मा त।
635 माइनस 590 होइन, 35 माइनस 590 डिभाइडेड बाई 590, मिल्छ मिल्छ है, इन्टु 100 मिल्छ मिल्छ, 635 डिभाइड बाई 590। अब 52 हाई र लो भनेको के हो यो लेख्नु न है, यो पुरै लेखेर ग्रुपमा पठाइदिनु त। हाई भनेको चाहिँ एक वर्षको हाई, लो भनेको चाहिँ एक वर्षको लो, ठिक छ। यसको मिनिङ भनेको चाहिँ एक वर्षभरिमा चाहिँ 52को हाई यति भयो, अनि एक वर्षभरिमा चाहिँ 52को लो यति भयो